हेर्नु कसरी खान्छ बाँदरले। यो चौर जस्तो देखिने सबै बारी होइन। ओहो, थकायो नयाँ कुरीहरूले, खाली खुट्टा दौडायो।
सबभन्दा ठुलो चाहिँ राजा। राजालाई हान्नुपर्छ एक भक, दुई भक, एक भक भेटायो भने त्यो कहिले आउँदैन क्या।
यहाँ कति फरक छ ती यहाँ होइन, यहाँ आएछ पानी। सम्पूर्णमा नमस्ते। म यति बेला गाउँदेखि केही माथि रहेको हाम्रो यी बारीमा आएको छु। यहाँ चाहिँ हाम्रो बारीहरू छ। अहिले एकदमै यहाँ चाहिँ बाँदरको बिगबिगी छ, त्यही भएर उखान टुक्कालाई चाहिँ मजाले बाँदरले कभर गरेको छ। काम गर्ने कालु मकै खाने भालु भन्थे, यहाँ चाहिँ काम गर्ने चाहिँ हामी भइएको छ भने मकै खाने चाहिँ बाँदर भएको छ। गाउँदेखि केही टाढा, केही टाढा भन्दा पनि जे होस् 2-3 किलोमिटर उकालो यो घ्याङ्सी पोखरामा हाम्रो बारीहरू छ। यहाँनिर हामी बाँदर हेर्नको लागि आएका छौँ। बिहान आउनुभएकोहरू चाहिँ खाना खान जानुभयो। अहिले चाहिँ फेरि उहाँहरूलाई पालो दिनको लागि भनेर म आइपुगेको छु। अब के गर्ने है, खेतीबारी गरेन, खेतहरू बारीहरू बाँझो बस्यो गाउँमा, गाउँका मान्छेहरू सहर पसे भन्ने कुराले धेरै चिन्तित गराउँछ देशको अवस्था। युवाहरू विदेश भासिए, देशका जमिनहरू खाली भए भनेर सरकारले चिन्ता मात्र जनाउँछ। तर यो हेर्नु न, एउटा सिँगै पाटोको एउटा बारीको पाटा यसरी घाँस काट्नुपर्ने अवस्था छ। जम्मै बाँदरले एउटा पनि घोगा बाँकी नराखेर मकै खाएको अवस्था छ। के गर्ने अब, अलिअलि भएको बारीहरू नगरे बाँझो रहन्छ, बाँझो रह्यो फेरि लौ बारीहरू बाँझो भयो भन्ने हुन्छ। अलिअलि भए पनि मकैहरू रोप्यो भने, खेती गऱ्यो भने आफूले नखाए पनि वस्तुभाउलाई दिनुहुन्छ भनेर रोप्यो। तर यहाँ चाहिँ यसरी बाँदरले खाएकोले यसरी घाँस मात्रै लानुपर्ने अवस्था छ। म तपाईँहरूलाई यहाँको कसरी चाहिँ यो बारी चाहिँ गएको छ म तपाईँहरूलाई दृश्य देखाउँछु है त। म पहिला तपाईँहरूलाई दृश्य देखाउँछु होइन। बारी हेर्नु न, बुट्टाहरू कति छ र मकै हेर्नु कसरी खान्छ बाँदरले। यसरी चाहिँ नि बारी नै रित्तिने गरेर बाँदरले मकै खाएपछि गर्ने चाहिँ के त? देश रित्तियो, युवा सकिए, भएको अलिअलि बारी पनि गर्दा बाँदरले मकै खाएर यस्तो अवस्था छ। अब नगर्नु त कसरी नगर्नु, बारी गऱ्यो भने सबै बाँदरले चाहिँ डाँडासम्म चाहिँ हाम्रो बारीहरू छ, हाम्रो गाउँलेहरूको। यता चाहिँ मेरो बारी छ, त्यहाँ एउटा टुक्रा छ। त्यो भएको टुक्रा पनि कोही त मोटर बाटोले नै खायो, आधाभन्दा बढी बाटो, आधाभन्दा बढी बारी है मोटर बाटोले यसरी खाएको छ। अब जुन बाटोले खाएको बारीहरू बचेको छ, यसरी मकै रोप्दा पनि बाँदरले खाएको छ होइन। हातमा छाता र गुलेली लिएर हिँड्नुपर्ने अवस्था छ। अब यो गुलेलीले न बाँदरलाई हानेर लाग्नु, हामीले गुलेली ताक्दासम्म बाँदर कहाँ पुगिसक्छ है। अब सरकारले भन्छ है बाँदर हटाउनलाई यस्तो यस्तो योजनाहरू लिएको छौँ हामीले, मान्छे गाउँमा मान्छे खटाउँछौँ यस्तो उस्तो भन्छ है। तर के गर्नु त, हाम्रो गाउँ चाहिँ यसरी बादलले ढाकेको छ अहिलेको लागि। बर्खाको समय छ हजुर, गाउँमा बादल नकुरी हुँदैन।
एकजना अङ्कल चाहिँ यता बारीतिर हुनुहुन्छ, कता जङ्गलतिर चिच्याइरहनु भएको थियो अघि। म चाहिँ अघि भर्खरै बुवालाई चाहिँ पालो दिन लागेको हो। बुवा चाहिँ बिहानै बिस्ताराबाट उठ्ने बित्तिकै आएको र उहाँलाई चाहिँ खाना खान पठाएर म चाहिँ अहिले आइपुगेको छु। यहाँ तल पनि हाम्रो तपाईँहरूलाई यो कस्तोसम्म अवस्था भयो भन्दा यो हेर्नु न, अब बारी यो सब बारी हो, यो बारी हो, यो मुनिको बारी हो, यो सबै बारीहरू हो कि। अनि तपाईँलाई यो खाली खाली जस्तो चौर जस्तो देखिएको छ नि, यो सब बारीहरू, यो चौर जस्तो बारी चाहिँ चौर हुनुपर्ने अवस्था आएको छ क्या। किन भन्दा यो बाँदरले चाहिँ मजाले चाहिँ इन्जोय गर्ने हुँदा हाम्रो बारीमा चाहिँ रोपेको मकैहरू सबै खाइदिने हुँदा यसरी चाहिँ हामी बाध्य भएर बारीहरू छोड्नुपर्ने अवस्था छ। हामीले पनि उहाँ तल गाउँको मुखमा रहेको बारी चाहिँ छोडेका छौँ। ए यहाँ देखेँ नि त मैले, अहिले तपाईँलाई म देखाउँछु त्यो बारीहरूको अवस्था कस्तो छ। यहाँ पनि देख्नुभयो होइन, यसरी चाहिँ अहिले बारीहरूको अवस्था छ, छोड्नुपर्ने अवस्था छ। यी बारीहरू पनि भोलिका दिनमा हामी पछिका पुस्ताले या भनौँ न, अब अहिलेसम्म त हाम्रो बुवा आमाहरूले गरिरहनु भएको छ, भोलि पर्सि हामीले पनि, हामी अब विदेश हुन्छौँ, त्यसपछि अब हाम्रो पछिको पुस्ताहरूले पनि यो बारी छोड्नुपर्ने अवस्था नआउला, यस्तो चौर नबन्ला बारी भन्ने परिकल्पना धेरै टाढाको कुरा होइन। अब यो बारीहरू पनि एक दिन मजाले चौर बन्छ, यसरी घाँसे मैदान बन्छ। हेर्नु न, यो चौर जस्तो देखिने सबै बारी होइन, त्यो चाहिँ यो वाला चाहिँ केही वर्ष भयो छोडेको चाहिँ। त्यहाँ चाहिँ पहिला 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 बाजेहरू कुर्ना हुनुहुन्थ्यो, अनि उहाँहरूले पछि चाहिँ एकदमै बाँदरको आतङ्क मच्चिएपछि चाहिँ अब थेग्न नसक्ने हुँदा यो वन जङ्गलको मुखमा भएको बारीहरू चाहिँ त्यस्तै हो कि, थेग्न नसक्ने हुँदा उहाँहरूले छोड्नुभयो। र अब यो हेर्नुहोस्, यो चाहिँ पोहोर परारसम्म चाहिँ 2-3 वर्ष भयो छोडेको, धेरै भएको छैन। यहाँ चाहिँ एकजनाको चाहिँ ड्युटी नै लाग्थ्यो कि बाँदर कुर्ने। अनि त्यसपछि अब बाँदरले चाहिँ एकदमै बिगबिगी मचाइसकेपछि चाहिँ छोड्नुपर्ने अवस्था आएको हो। र यो रह्यो हाम्रो गाउँ। अहिले छु म उहाँदेखि बाटै बाटो जङ्गल हुँदै बारीतिर। ए यो चाहिँ हाम्रो बाँदर लखट्ने अस्थायी साधन। के गर्नु है, पूर्ण रूपमा रोकथाम गर्न सकिँदैन, अलिअलि भए पनि ढुङ्गा हानेर गुलेली हानेर भए पनि लखट्नुपर्ने अवस्था छ। ठाउँ ठाउँमा चाहिँ अब कति न्युजहरू थियो नि त होइन, गुल्मीतिर पोखरातिर बाँदरको आतङ्क चाहिँ एकदमै मच्चिएर चाहिँ बुट्टाहरू ढलाउनु पर्ने अवस्था आयो भनेर होइन। के गर्नु, हाम्रोतिर अब यस्तै छ, चलिरहेको छ है। ल एक राउन्ड यसो बाटोतिर गएको है, माथितिर बारी हेर्न गएको, एक हुल बाँदर भर्खरको भर्खरै। ल 15 मिनटमा बाँदर बारीभरि। स्यालाहरू ठिक्क बारीमा छिर्न भनेर तयार भएर बसिरहेछ। बाँदरको त अब लोभ लाग्ने जस्तै नै छ नि हाम्रो मकै चाहिँ नि। ए चट्ट चाहिँ नि अब कोदो छ बारीमा होइन, हाम्रो बारीमा 3 लट रोपेको कोदो छ क्या। माथिल्लो बारीमा 1 लट, यो दोस्रो लट, यो चाहिँ भर्खर रोपेको तेस्रो लट, ऊ त्यो माथि माथि रोपेको होइन। मकैको घोगा हेर्नु न, घोगा आमामा घोगा त अनि बाँदरले पनि कराप कराप खाने जस्तो छ नि, खाइलाग्दो मकै। अनि यो मकै ठुल्ठुलो मकै घोगा देखेर अनि बाँदर त अनि गुटु टुटु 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 आँखा यसो झिमिक गऱ्यो भने त बाँदरले त अनि सखाप गराउँदो रहेछ नि त नि। ल हेर नि, ल अब यो घोगा देखेर बाँदर जाँबो कति हो कति लोभिने होइन तपाईँको।
अरू त खासै केही छैन हौ, बारीमा यस्तो झार छ होइन। अनि अब के देखाउनु हौ, बाँदरले चाहिँ नि अनि पसिसकेको कि। अनि म त यसो यता तलतिर त आउँदैन होला मूल बाटोमा, माथिल्लो बारीतिर पो आउँछ कि भनेर यसो पसेको त। अनि ए अस्ति भर्खर लगाएको कोदो होइन, 3 लट लगाएको कोदो कि, 3 लट लगाएको कोदो, तेस्रो लटको कोदो होइन। पहिलो लटको कोदो चाहिँ म अहिले तपाईँहरूलाई देखाउनै बिर्सिएछु नि, अहिले देखाउँछु पहिलो लटको कोदो। अनि दोस्रो लटको त्यो भयो, त्यो तेस्रो लटको होइन। र पनि म अहिले तपाईँलाई बाँदर देखाउँछु अहिले। अनि यो बारी चाहिँ अनि एकदम जङ्गलको नजिक भयो होइन। बाँदरको चाहिँ मुख्य केन्द्रबिन्दुहरूमा यो बारी रह्यो भनेर चाहिँ अलिकति परसम्म चाहिँ यसरी बेसार लगाएको छ होइन। यो त झार अनि मजाले उम्रिरहेछ त नि बेसारमा। यसपालि चाहिँ अलिक खासै धेरै बेसार लगाएको छैन, यो आफै उम्रेको बेसारहरू मात्र छ। अनि मकै छ, बाँदरलाई भर्खर यता लखटेको छु, त्यही पनि खल्तीको ढुङ्गा नै सकियो नि मेरो बाँदर लखट्दा। आम्मामा, के साह्रो। अनि त्यसको त अनि बाजे, छोरा, नाति, पनाति, खनाति होइन, अनि 5-6 पुस्ता आइरह्यो नि। अनि तै भनेर चिच्याएको त भर्खर यो बाँदर लखटे, भर्खरै बाँदरले यसरी मच्चिँदै दौडियो नि, यतै कतै हुनुपर्छ बुट्टाहरूमा। अहाइ! म्याकुरी। रोक्नु ल, म तपाईँहरूलाई देखाउँछु। सुस्त ल, सुस्त ल। यो बुट्टाहरू होइन भ्याएर होइन भर्खर फुङ्गालेको छ कि यतातिर। म देखाउँछु नि तपाईँहरूलाई। कौना चाहिँ नि बोटमा एउटा देख्दै थिएँ। उहाँ तल बाटोमा एक्लै एक्लै हिँडिरहेको रहेछ नि। रोक्नु ल, पहिला गुलेली चलाउनु हुँदैन क्या, यसो ध्यान दिनुपर्छ होइन। म्याकुरी। यही ओहै त्यहाँ देख्नुभयो बाँदर यता मोटर बाटै बाटो गएको छ। हामी चाहिँ यसरी हातमा चप्पल र गुलेली लिएर दौडिरहेको छौँ। यो म्याकुरीहरू चाहिँ बारी बारी फुङ्गालेर दौडियो। ए यही यही ओहो थकायो म्याकुरीहरूले, खाली खुट्टा दौडायो। जुत्ता चप्पल कता छ थाहै छैन। हातमा गुलेली छ, गोजाको ढुङ्गा पनि रित्तियो। यहाँबाट त्यति डाँडामा यहाँ त अनि ओहो अगाडि त एक्लैलाई त अनि मसिन गन जस्तो दौडायो नि, पसिनाले नै यस्तो कुहिरो लगाइरह, यस्तो पसिना खलत्तै। अब गयो, अब फेरि यता गयो होला धरमपानीतिर। अब कहाँ लखट्नु, कहाँ लखट्नु, गयो उता धरमपानीतिर। जम्मै बादल दामी लागेको थियो नि आज, पानी नपरे त ठिकै थियो। बल्लेबाजीलाई धन्नै एक्लै अत्ताएन तल छ।
भर्खर हामीले माथिबाट न यताबाट नलखटेको भए त झर्थ्यो तल सिधै बल्लेबाजीतिर जान्थ्यो।
त्यो धरमपानीले खाइदिन्छ।
गयो धरमपानीतिर फेरि।
अघि मेरो घरतिर लग्यो धपास के हो दाइ भन्दै सोध्दै थिएँ, होइन राजु उतातिर धपा हो भने।
कता धरमपानीतिरकोलाई जाने ठाउँै छैन, कहाँ जान्छ र? कि यहीँ आउने हो कि उतापट्टि जान्छ धामातिर कि धरमपानी? यहाँ पनि खाएको अरे अस्ति त उसहरूको बसन्ती बाबुहरूको।
त्यो किनभने त्यो सबभन्दा ठुलो हुन्छ कि राजा, राजालाई हान्नुपर्छ एक भक दुई भक, एक भक भेटायो भने त्यो कहिले आउँदैन क्या।
राजा चाहिँ बिचमा बसेको पनि नभेटेको पनि यार। त्यहाँ भर्खर त एउटा दुइटा मिजा आइछ कि छुटेको।
यो बाँदरले त छरेदेखि नै आयो कि, छरेको 2 दिन बजेदेखि ए अर्को दिनदेखि।
ए यहाँ सटाकेहरूको बारी जस्तो भयो। बाजी हुँदासम्म बस्यो कि होइन?
यहाँ बाजे हुँदासम्म हाम्रो बस्थ्यो, दुम दुम बन्दुक पड्काइदिन्थे बुढाले।
बाजे यहाँ बस्दासम्म त अहिले त अब
ओहो कति मजाले निस्केछ हेर्छ खनीहरू।
खनियाहरू दामी निस्केछ नि अहिले त। बाँकी यो ऊ भइसक्यो, किरा लागिसकेछ, किरा लाग्नु लाग्यो यो।
मल धेरै भयो नि,
हाम्रो बुवालाई झन् घर आज यसो भात खाएर आराम गर्न पठाएर म निस्केको त।
बुवा आउने भए खाइदिन्थ्यो।
बुवा आएको भए त अब ए दुगुर्न पऱ्यो नि।
उड्न सक्नु पऱ्यो, कानले थाहा पाउनु पऱ्यो कहाँ छ, आँखाले त देख्छ मुराले।
म ठ्याक्क झर्दा त्यहाँ गएँ अनि हाम्रो बारीमा गएँ अनि स्याट्ट यसो छाता र चप्पल खोजेर अनि यता आएको त यहाँ पुरा पिङ खेलिरहेको थियो कि एउटा। यसो त्यहाँ आएर एउटा छ भनेर यसो जिस्केँ, खुसु खुसु आएको थियो हान्न भनेर।
म उता गएँ होइन,
आन्न के को एउटा हुनु, यहाँ लाइन लगाएर बसिरहेको यस्तै पुरै बाटोभरि।
फेरि उनीहरूको बाटो यही भएर हिँड्ने, तर यता झर्ने यही बाटो आउनु आउने।
बाटो त्यही कुरीहरूले बाँदर आज
फेरि भात खानु पनि छ त्यसरी बाँदरले गर्दा।
एक हप्ताको फरकमा छ बिहे पनि।
बहिनीको होइन,
बहिनीको र मेरो त्यसपछि बहिनीको, त्यसपछि फेरि उता पोखरेल दाईको मिजाको पनि हो क्या।
त्यो पोखरेल दाइको पनि हो।
मिजाको माइली ए कान्छी मिजाको छ है। त्यताको चाहिँ टुङ्गो छैन, तर यो वर्ष जे होस् हाम्रो गाउँमा मात्रै तिनवटा हो कतिवटा बिहा परेछ। हाम्रो घरमा दुईवटा, पुरानो बाबुहरूको अब अलिक पछि हुन्छ होला तिनवटा। झन् 2081मा बिहाको लगन छैन भन्छ, के को लगन नहुने है, बिहा त भट्टाभट। यहाँ कत्रो ठुलो बुटा थियो है, ऊ त्यहाँ ढलाएर अहिले।
हेर्नु यो छ नि, यो ऊ माथि उठाएर यहाँ फालेको कति गरिदिएको, डोजर निकालेर यहाँ राखिदिएको।
यो उयस बाँस ए साँच्चै यहाँ माथि थियो नि यो त है। आयो
यहाँबाट हेर, यहाँ माथि नि डोजरले यहाँ राखिदिएको ढ्याप्प।
उसहरूलाई कसको पर्छ यो?
राम्रो भयो है।
हाम्रो झ्यामाहरूको पर्छ कि होइन?
पहिला त्यहाँ कान्छा बाबुको
ए यो बुटा
उखाडे उता फालेपछि कस्तो परेको
ए तपाईँहरू 3000को उ गर्दाखेरि हो यो खाएको हो। 3000को उ खाँदा हो यहाँ रमाइलो भएको।
के
मकै यहाँ खाएर फाले
यही मासला
जम्मै चाहिँ खाएको पनि यार। ओ यहाँ राखेर रहेछ चप्पल त धन्न।
माथिपट्टि चप्पल यहाँ रहेछ, थाहा छ।
छाता त अहिले कहाँ अहिले ए चप्पल त यस्तो भएको पनि ऊ जस्तो।
मिल्दै मिल्दैन होइन, चप्पल लगाउँदा माखाले बाँदर घेल्के जङ्गल जुत्ता लेके बस्ले
भोलिबाट जुत्ता लगाएर आउनु पर्ने भयो अब।
बाँदर घेल्के जुत्ता लेके बस्ले क्या जङ्गलमा जस्तो खेर लाग्नु खाने
को हो चिच्चा चाहिँ मान्छे दुई तिनजना तल को आएको कोही आएन है।
झुप्राले त
एक हुल
यही छ भामले छ कि
ठ्याक्क म सिरानी कोलेमा मुसीहरूको बारीमा पुग्दाखेरि ठ्याक्क बसेको थियो कि टुक्रुक्क भुइँमा एउटा, अनि दाइट भनेको त दुगुर्यो बुट्टा हल्लाउँदै यसै झरेको थियो, त्यहाँ बसेरहेछ। फेरि म यता बारीमा आएँ अनि छाता त्यहाँ फालेर यसो हेर्न गएको, लुकेर हेर्न गएको, एउटा देखेको थिएँ र ढुङ्गाले हान्छु एउटालाई त भनेर, ए गुलेलीले हान्छु सुस्त गएर भनेर गएको त के के एउटा हो नि मोटर बाटोभरि। अनि फुङ्गाले हो त्यसपछि त ए ढुङ्गा गुल्टाउनु ढुङ्गा। अरे भाउजू हो क्या? यता पनि धरम पानीबाट पनि चिचाउनु अब। ए बाँदर र अब जाने पनि कहाँ जाने, यो बाँदर जाने ठाउँ पनि छैन के।
मान्छे हिँड्ने ठाउँ छैन त्यहाँ।
कहाँ यता? अब यता गयो रमाई डाँडा छ, अब यता तल गयो धरमपानी। अब तल खेतमा केही छैन, बारी भनेको यतै गाउँमा हो बारी भएको। यता आयो हामीले लखट्ने, धरमपानी गयो त्यताबाट लखट्ने।
झन् रिसिएर झन् खान्छ।
अब रमाई डाँडातिर गयो त्यताबाट लखट्ने, लास्टमा त्यताबाट लखटेको आउने यही हाम्रो बारीमा हामीले लखट्ने, फेरि त्यति दुगुर्ने। ल हेर्नुहोस्, बादल हटेपछि माडी फाटको दृश्य कस्तो मजेदार छ होइन। यस्तै छ पहाडको अवस्था। अघिसम्म धनाधन चाहिने कालो बादल लागेर होइन जम्मै चाहिँ अँध्यारो थियो, अहिले त घाम चरक्क। सबैजना चाहिँ आफ्नो आफ्नो बारीमा जानुभयो। म चाहिँ यो कोदो चाहिँ पहिल्यै झार गोडेर राखिएको थियो, त्यही भएर आज चाहिँ अलिअलि बचेको हो। अनि अलिअलि पछि गोडिसके चाहिँ पछि उम्रिएका झारहरू सबैजना बारीमा जाँदा चाहिँ म पनि बारीतिर छिरौँ। अब बादर चाहिँ हरायो भनेर अदुवातिर झार गर्नलाई पसेको छु होइन। यति चाहिँ भ्याएँ, यहाँ पनि भ्याएँ, अब यति चाहिँ बाँकी छ। यो चाहिँ एकछिनमा जोडेर भ्याउँ, यो चाहिँ एकैछिनमा गोडेर भ्याउने हो। अनि अगाडिको प्रोग्राम सोचौँला होइन। अब अदुवा जत्रो त झार छ, झार त गोड्नु पऱ्यो होइन, अदुवा त खानु पऱ्यो, फल्न त दिनु पऱ्यो अदुवालाई। र फाइनल्ली भ्याइयो, झार गोडेर भ्याइयो। के भन्छ अदुवाको धेरै थिएन, थोरै थियो र यो सकियो। यहाँ अदुवा लगाएकोबाट उता चाहिँ बारी हो हाम्रो चाहिँ। परार साल एक डोको र आधी, एक ढाकर र आधी ढाकर लिएर गएको थिएँ। असम अलिक हुन्छ कि भनेर आश गरेको, यो बाँदरले जम्मै सत्यानाश गरिदिएर जस्तो छ। आज बारीतिर निस्किएको फाइदै भयो। हजुर हो ल आज बारीतिर निस्केको जे होस् दुई दुईवटा काम भयो। खास त बाँदर लखेट्न निस्किएको हो, साथै त्यो अदुवामा रहेको झार पनि गोडियो। अल्छी लगाएर बसिरहेको बेलामा बाँदर त लखटियो बिहान, अब फेरि बाँदर कति बेला आउँछ भन्ने कुरा थाहा छैन, त्यही भएर एकछिन बसिन्छ होला केही समय। यस्तो दामी छ कि होइन, कोदो सर्लक्क हाम्रो चाहिँ होइन, यो बाबु मिसीहरूको हो। अब जानुपर्छ मुटु बाटोमा शीतल ताप्न। एकछिन त काम गरियो। चराचुरुङ्गीले खाएको मकै लिएर हिँडेछु, घर कुखुरालाई भन्छ।
राली छ फेरि गोराकाङ काण्ड ताक्नु बाँदर रानी।
उता उतिर भएर घाम लागेछ कि माडी फाटतिर भयो।
माथितिर आएछ न पानी।
पहिला त्यता आएको पानी, यहाँ कति फरक छ, त्यहीँ यहाँ होइन, यहाँ आएछ पानी।
आउँछ यहाँ पनि। मारा।
सैनिक जापान अमेरिका कहिले त होइन। बलिले के गरेछ? युट्युबर हुन खोजेको।
पानी परेको भिडियो।